नमस्कार, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको माइक्रोसफ्ट पावरपोइन्टको यो भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। यो भिडियो हेरिसकेपछि तपाईले माइक्रोसफ्ट पावरपोइन्टको बारेमा धेरैभन्दा धेरै इन्फर्मेसन पाउन सक्नुहुन्छ र आफूले घरमै बसेर पावरपोइन्टको विभिन्न कुराहरू गर्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। साथीहरू, तपाईको कम्प्युटरमा अथवा ल्यापटपमा पावरपोइन्ट खोल्नको लागि रनमा जानुस्। रनमा जानको लागि तपाईले विन्डोजसँग आर एकैचोटि थिच्न पनि सक्नुहुन्छ र रनमा गइसकेपछि POWERPNT भनेर टाइप गर्नुहोस् र टाइप गरिसकेपछि ओकेमा थिच्नुहोस्। यति गर्नुभयो भने तपाईको कम्प्युटरमा पावरपोइन्ट खुल्छ। मेरो कम्प्युटरमा खुलिसकेको छ र म तपाईहरुलाई यहाँ के भन्न चाहन्छु भन्दाखेरि मैले जुन मेरो कम्प्युटरमा पावरपोइन्ट युज गरेको छु त्यसको भर्जन रहेको छ 2016। तपाईले योभन्दा तल्लो भर्जन युज गर्नुभएको छ अथवा योभन्दा माथिल्लो भर्जन युज गर्नुभएको छ, केही पनि फरक पर्दैन, धेरै जस्तो कुराहरू सेम नै हुन्छ। र तपाईहरुले मलाई विश्वास छ यो भिडियो हेरिसकेपछि चाहिँ एउटा राम्रो प्रेजेन्टेसन बनाएर आफ्नो अफिसमा अथवा आफ्नो केही प्रेजेन्टेसन दिँदै हुनुहुन्छ भने त्यो प्रेजेन्टेसन एकदमै राम्रो बनाउनु हुनेछ। र साथीहरू, तपाईले यहाँ रिसेन्टली ओपन गरेको डकुमेन्टहरू देख्न सक्नुहुन्छ र अर्को कुरा चाहिँ तपाईले यहाँ ब्ल्याङ्क प्रेजेन्टेसन देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो ब्ल्याङ्क प्रेजेन्टेसनमा काम गर्छौँ किनकि जब हामीलाई ब्ल्याङ्क प्रेजेन्टेसन आउँछ तपाई धेरै कुराहरू आउँछ। तपाईले अरू यो इनबिल्ट टेम्प्लेटहरू यहाँ देख्न सक्नुहुन्छ, छुट्टा छुट्टै माइक्रोसफ्टले नै दिएको टेम्प्लेटहरू छ हाम्रो लागि। र तपाईले यहाँ क्याटेगोरीहरू पनि चुज गर्न सक्नुहुन्छ। बिजनेसको लागि हो भने बिजनेसमा क्लिक गर्नुहोस्। यहाँबाट के के हुन्छ भन्दाखेरि अलिकति एडिट गरिदिए पुग्छ, तपाईले धेरै काम पनि गर्नु पर्दैन। अनि अर्को कुरा चाहिँ म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ केही टाइम लाग्छ खुल्नको लागि र खुलिसकेको छ। तपाईले यहाँबाट टेम्प्लेटहरू चुज गरेर त्यसलाई एडिट गर्न पनि सक्नुहुन्छ, बट त्यो चाहिँ राम्रो तरिका होइन। तपाईले यदि यो ब्ल्याङ्क प्रेजेन्टेसन जान्नुभयो भने धेरैभन्दा धेरै कुराहरू जान्न सक्नुहुन्छ। र म चाहिँ ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यो चाहिँ अगाडिको इन्टरफेस हो है, तपाईले जुन देख्न सक्नुहुन्छ। र साथीहरू, हामीले माइक्रोसफ्ट वर्ड पनि पढ्यौँ, एक्सेल पनि पढ्यौँ। वर्डमा के हुन्थ्यो त? माइक्रोसफ्ट वर्डमा चाहिँ पेज हुन्थ्यो र माइक्रोसफ्ट एक्सेलमा सिट हुन्थ्यो भने माइक्रोसफ्ट पावरपोइन्टमा स्लाइड हुन्छ। तपाईहरुले छुट्टा छुट्टै स्लाइडहरू बनाउनुहुन्छ र त्यसलाई देखाउनुहुन्छ। त्यो चाहिँ प्रोजेक्टरमा देखाउनुहुन्छ अथवा अरू साथीहरूलाई फुल स्क्रिनमा देखाउनुहुन्छ है। अब त्यसको बारेमा पनि हामी बिस्तारै बिस्तारै कुरा गर्दै जान्छौँ। र साथीहरू, इन्टरफेसको बारेमा भन्नुपर्दा तपाईले यहाँ माथि क्विक एक्सेस टुलबार देख्न सक्नुहुन्छ। यहाँ सेभ भन्ने, अन्डु भन्ने, रिडु भन्ने, यो स्लाइड सो फुल स्क्रिनमा देखाउने है, यो अप्सनहरू रहेको छ। र यहाँबाट तपाईले आफूले स्लाइड सोलाई एडिट अथवा मोडिफाई गर्न सक्नुहुन्छ यो क्विक एक्सेस टुलबारलाई। र तपाईले यहाँ फाइल भन्ने अप्सन देख्न सक्नुहुन्छ र यो होम भन्ने ट्याब देख्न सक्नुहुन्छ। तपाईको यो होम ट्याब छ, इन्सर्ट ट्याब छ, डिजाइन ट्याब छ, ट्रान्जेक्सन भन्ने ट्याब छ, एनिमेसन भन्ने ट्याब छ। यो छुट्टा छुट्टै ट्याबले छुट्टा छुट्टै काम गर्छ। र साथीहरू, तपाईले ट्याबको तल देख्नु भएको छ नि, यो चाहिँ रिबन हो है। तपाई होम ट्याबमा छुट्टै छुट्टै रिबन छ भने इन्सर्ट ट्याबमा छुट्टै रिबन छ। यदि तपाईले रिबनलाई हाइड गर्न चाहनुहुन्छ भने यतापट्टिको साइडमा जानुहोस्, यहाँ चाहिँ तपाईलाई कोल्याप्स the ribbon भन्ने अप्सन दिएको छ। तपाईको लागि सर्टकट की कन्ट्रोलसँग F1 पनि रहेको छ। तपाईले यहाँ क्लिक गर्नुभयो भने अटोमेटिकल्ली यो रिबन हाइड हुन्छ र हामीलाई यसले काम गर्न सजिलो पनि गर्छ। स्पेसल्ली कहिलेकाहीँ सानो स्क्रिन छ, काम गर्न गाह्रो हुन्छ भने तपाईले यसरी काम गर्न सक्नुहुन्छ। र फेरि तपाईले त्यो रिबनलाई ल्याउनु पर्यो भने के गर्ने त? त्यसको लागि तपाई होममा नै जानुहोस् अथवा जुन कुनै ट्याबमा जानुहोस्, त्यहाँ गएर डबल क्लिक गर्नुहोस्। यति गर्ने बित्तिकै तपाईको यो रिबन अटोमेटिकल्ली आएको छ। र साथीहरू, यो रिबनको तल जुन रहेको छ, यो 1 लेखेको छ, यो चाहिँ हाम्रो स्लाइड हो। तपाईले जस्तै मैले यो स्लाइडमा इन्ट्रोडक्सन टु कम्प्युटर भनेर लेख्छु। कम्प्युटर भनेर लेखिसकेपछि तल लेख्छु बाई विश्वराज पौडेल र मैले यो लेखेको छु। र साथीहरू, अब मैले यो बटनमा क्लिक गरेँ है, अथवा किबोर्डबाट F5 पनि थिच्न सक्छु र यहाँ क्लिक गर्ने बित्तिकै यो देखाउँछ, तपाईलाई फुल स्क्रिनमा देखाउँछ है। अनि तपाईले कुनै पनि एरो की थिच्नुभयो भने अहिले चाहिँ हाम्रो स्लाइड सकिएको छ, त्यही भएर इन्ड अफ the slide भनेर अप्सन आएको छ। र तपाईले नयाँ स्लाइड बनाउनको लागि के गर्ने त? नयाँ स्लाइड बनाउनको लागि यहाँ न्यू स्लाइड भन्ने अप्सन देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्न पनि सक्नुहुन्छ है। यहाँ क्लिक गर्नुभयो भने तपाईको यो अप्सन आउँछ।
तपाईले यसलाई डिलिट गर्न चाहनुहुन्छ भने यहाँबाट डिलिट स्लाइड भन्नेमा क्लिक गर्नुहोस्, अटोमेटिकली डिलिट हुन्छ। र यो न्यू स्लाइडको तल एउटा एरो पनि छ, यहाँ चाहिँ तपाईको लागि छुट्टा छुट्टै अप्सनहरू छ है। तपाईले यो छुट्टा छुट्टै अप्सनहरू पनि युज गर्न सक्नुहुन्छ, त्यसको बारेमा हामीले केही समयपछि कुरा गर्छौँ। र म अहिले के गर्छु भन्दाखेरि न्यू स्लाइडमा टपमा नै क्लिक गर्छु र है अब हाम्रो यो इन्ट्रोडक्सन टु कम्प्युटर भएको छ। अब मैले यहाँ what is computer भनेर लेख्छु, what is computer भनेर लेख्छु र तल लेख्छु computer is an electronic device. मेरो स्पेलिङ मिस्टेक भएको छ इलेक्ट्रोनिकको, electronic device which takes input from user, process them and provide meaningful result. र मैले यति लेखेको छु कम्प्युटरको डेफिनेसन। र साथीहरू अब यसलाई म यहाँ क्लिक गर्छु अथवा किबोर्डबाट F5 गर्छु यो स्लाइडलाई प्ले गर्नको लागि। र आएको छ इन्ट्रोडक्सन टु कम्प्युटर भनेर। र what is कम्प्युटरमा computer is an electronic device which takes input from user, process them and provide meaningful result भनेर भनेको छ। फेरि मैले थिचिसकेपछि इन्ड अफ the slide भनेको छ। पावर पोइन्टले चाहिँ यसरी काम गर्छ है, स्लाइडमा काम गर्छ। र अब यहाँ तल देख्न सक्नुहुन्छ तपाईले स्लाइड 1 अफ 2 भनेको छ। हामीले दुईटा स्लाइड बनाएका छौँ अनि यहाँ ल्याङ्ग्वेजहरू दिएको छ। तपाईले आफ्नो स्लाइडमा आफूले मात्र केही नोट सेभ गर्न चाहनुहुन्छ भने पनि यहाँबाट सेभ गर्न सक्नुहुन्छ, केही कमेन्टहरू राख्न सक्नुहुन्छ र यहाँबाट यो साइजलाई बढाउन घटाउन सक्नुहुन्छ, अथवा तपाईले यहाँ क्लिक गर्नुभयो भने अटोमेटिकली रिसेट पनि हुन्छ साइज। र अब साथीहरू यो डिजाइनलाई हेरौँ एकचोटि। मैले इन्ट्रोडक्सन टु कम्प्युटर लेखेको छु, तर यो डिजाइन एकदमै कमन देखिएको छ, सिम्पल देखिएको छ। र यो चाहिँ मैले कतै आफ्नो प्रोजेक्टको प्रेजेन्टेसन दिँदैछु अथवा आफ्नो प्रडक्टको बारेमा प्रेजेन्टेसन दिँदैछु, त्यति बेला चाहिँ गाह्रो हुन्छ क्या। त्यति बेला अलिकति राम्रो स्लाइड बनाउनको लागि के गर्ने त? त्यसको लागि तपाईँ यहाँ डिजाइन भन्ने अप्सन देख्न सक्नुहुन्छ, डिजाइनमा क्लिक गर्नुहोस्। डिजाइनमा क्लिक गरिसकेपछि तपाईले एउटा कुनै पनि डिजाइन चुज गर्न सक्नुहुन्छ है। यहाँ तपाईलाई छुट्टा छुट्टै डिजाइन रहेका छन् र यो डिजाइनलाई तपाईले आफूले चाहेको बेलामा चेन्ज पनि गर्न सक्नुहुन्छ। र म चाहिँ अहिले चाहिँ यो डिजाइन चुज गर्छु है। यसमा क्लिक गर्छु र डिजाइन एप्लाई भएको छ। तलको स्लाइडमा पनि सेम डिजाइन एप्लाई भएको छ, जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ, एउटा एरो आएको छ है। र अब म एउटा फोटो राख्छु। फोटो राख्नको लागि के गर्ने त? फोटो राख्नको लागि इन्सर्टमा जान्नुहोस्। इन्सर्टमा गइसकेपछि यहाँ पिक्चर भन्ने अप्सन देख्न सक्नुहुन्छ, पिक्चरमा जानुहोस् र पिक्चरमा गइसकेपछि तपाईले यो फाइल भन्ने अप्सन चुज गर्नुहोस्। र मैले डेस्कटपमा एउटा माइक्रोसफ्ट पावर पोइन्ट भन्ने फोल्डर बनाएको छु, माइक्रोसफ्ट पावर पोइन्ट भनेर। र यहाँ चाहिँ मैले एउटा कम्प्युटरको फोटो राखेको छु र यो कम्प्युटरको फोटोलाई मैले यहाँ तल लगेर राखिदिन्छु। र साथीहरू कम्प्युटरको फोटो आउने बित्तिकै तपाईको यो फर्म्याट भन्ने ट्याब अटोमेटिकली खुल्छ र तपाईले यहाँबाट छुट्टा छुट्टै फोटोलाई कस्तो बनाउने आफ्नै तरिकाले फोटोलाई बोर्डरहरू दिन सक्नुहुन्छ, स्याडोहरू दिन सक्नुहुन्छ, धेरै कामहरू गर्न सक्नुहुन्छ र यसले पनि तपाईको प्रेजेन्टेसनलाई केही हदसम्म इन्ट्रेस्टिङ बनाउँछ, जुन तपाईले अगाडि देख्न सक्नुहुन्छ। र अब मैले यसलाई रन गरेँ भने अघिको भन्दा एकदमै राम्रो देखिन्छ। F5 गरेको छु मैले, इन्ट्रोडक्सन टु कम्प्युटर भनेर भनेको छ र अर्कोचोटि what is computer भनेर आएको छ हैन, इन्फर्मेसन दिएको छ। र अब अर्को स्लाइड बनाउनु पर्यो। अर्को स्लाइडको लागि के गर्ने त? अर्को स्लाइडको लागि तपाई फेरि न्यू स्लाइडमा क्लिक गर्नुहोस् अथवा तपाईले सर्टकट की कन्ट्रोलसँग एम एकैचोटि थिच्न पनि सक्नुहुन्छ, एम फर मनी। र एम थिच्नुभयो भने कन्ट्रोलसँग तपाईको नयाँ स्लाइड अटोमेटिकली ओपन हुन्छ। र अब हामी के गर्छौँ त यहाँ? अब हामी यहाँ गर्छौँ types of computer. Types of computer, types of computer गरिसकेपछि म तल जान्छु। तल गइसकेपछि on the basis of size भनेर लेख्छु, साइज है। र यहाँ जान्छु म। यहाँ गइसकेपछि तपाईले यहाँ नम्बर दिन सक्नुहुन्छ र म यहाँ नम्बर यसलाई चाहिँ म फर्स्टमा चाहिँ बुलेट दिन्छु है। यसमा क्लिक गर्छु, यहाँ तपाईले एउटा बुलेट दिनुहोस् र मैले बुलेट दिइसकेको छु। र यहाँ यति दिइसकेपछि on the basis of size भनेको छ, यसमा चाहिँ म नम्बर दिन्छु है। इन्टर गर्नुहोस्, ब्याक स्पेस दिनुहोस् र यहाँ नम्बरमा क्लिक गर्नुहोस् है। 1 भनेर आएको छ। 1मा चाहिँ मैले के लेख्छु भन्दाखेरि सुपर कम्प्युटर भनेर लेख्छु, Super computer, micro computer, mini computer र मेन फ्रेम कम्प्युटर। र साथीहरू मैले यति कुराहरू लेखिसकेको छु र म यो सुपर कम्प्युटरमा जान्छु र ट्याब थिच्छु एउटा, र माइक्रो कम्प्युटरमा जान्छु ट्याब थिच्छु, मिनी कम्प्युटरमा जान्छु ट्याब थिच्छु र मेन फ्रेम कम्प्युटरमा जान्छु ट्याब थिच्छु है। यति कुराहरू मैले गरेको छु। र अब फेरि मैले यसलाई कपी गर्छु, कन्ट्रोल सी कपीको सर्टकट, र यसलाई हटाएर कन्ट्रोल भी गर्छु। र on the basis of size छ, अहिले चाहिँ on the basis of data बनाउँछु मैले यसलाई। डाटाको आधारमा हाम्रो तिनवटा रहेको छ, analogue computer ANA analog computer, अनि अर्को रहेको छ डिजिटल कम्प्युटर, अनि अर्को रहेको छ हाइब्रिड कम्प्युटर। र यसलाई पनि मैले हटाउँछु र हटाइसकेपछि फेरि कन्ट्रोल भी गर्छु र अन the basis of के रहेको छ भन्दाखेरि अर्को चाहिँ ब्रान्ड रहेको छ, on the basis of brand, ब्रान्डको आधारमा दुईटा मात्र रहेको छ, त्यही भएर मैले हटाइदिन्छु। र ब्रान्डको आधारमा IBM computer रहेको छ र अर्को रहेको छ एप्पल म्याकिन्टोस कम्प्युटर। र साथीहरू तपाईले यसरी एउटा कन्टेन्टहरू लेख्न सक्नुहुन्छ है। अब यसलाई अझै इन्ट्रेस्टिङ बनाउन चाहनुहुन्छ भने तपाईले सबैभन्दा पहिला यो कुराहरूलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि तपाईले यहाँ होम भन्ने ट्याबमा नै कन्भर्ट टु स्मार्ट आर्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसबाट चाहिँ तपाईले एकदमै, मेरो विश्वास गर्नुहोस् मैले भनेको कुरामा एकदमै राम्रो बनाउन सक्नुहुन्छ। र म कन्भर्ट टु स्मार्ट आर्टमा गएँ र गइसकेपछि एउटा कुनै चुज गर्छु है। फर्स्ट फर इक्जाम्पल यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ चेन्ज भर्खरै यहाँ आएको छ, अहिलेको भन्दा त धेरै राम्रो भएको छ। र त्यति गरिसकेपछि हाम्रो यो डिजाइन र फर्म्याट भन्ने ट्याब अटोमेटिकली एक्टिभेट भएको छ। र तपाईले यहाँबाट डिजाइनलाई कस्तो गर्ने है, आफ्नै तरिकाले डिजाइन दिन पनि सक्नुहुन्छ है। अब मैले यही नै डिजाइन दिन्छु है। र यसलाई चेन्ज गर्नु पर्यो, रिसेट गर्नु पर्यो भने रिसेटमा क्लिक गर्नुभयो भने आफै पहिलाको साइजमा पनि जान्छ। अनि अर्को कुरा, फेरि तपाईलाई त्यो अहिलेको कुरा मन परेन भने कन्भर्टमा जानुस्, कन्भर्ट टु टेक्स्ट भन्ने अप्सनमा जानुस्। यदि गर्नुभयो भने पहिलाको फर्म्याटमा अटोमेटिक गएको छ। र फेरि पनि तपाईले स्मार्ट आर्टमा लैजानु पर्यो भने कन्भर्ट टु स्मार्ट आर्ट गर्नुहोस्। र तपाईले आफूले चाहेको फर्म्याटहरू पाउनु भएन भने अब यहाँ मोर स्मार्ट आर्ट ग्राफिक्स भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्नुभयो भने पनि अटोमेटिकली तपाईले धेरै कुराहरू चुज गर्न मिल्छ। जस्तै मैले यो हायरार्की भन्नेमा क्लिक गरेँ र यो फर्स्टमा क्लिक गरेँ, ओके गरेँ। यति गरिसकेपछि ओके गरिसकेपछि तपाईले यो देख्न सक्नुहुन्छ on the basis of size भनेर आएको छ, on the basis of data भनेर आएको छ, ब्रान्ड भनेर आएको छ। र यसरी चाहिँ तपाईले इन्ट्रेस्टिङ बनाउन सक्नुहुन्छ। र फेरि मैले यसलाई हटाउन गइरहेको छु किनकि म यसलाई अझै इन्ट्रेस्टिङ बनाउन गइरहेको छु। र यसलाई मैले कन्भर्ट टु टेक्स्ट गर्छु। फेरि म होममा गएर कन्भर्ट टु स्मार्ट आर्टमा जान्छु र हामीले एउटा अप्सन चुज गर्छौँ जुन चाहिँ अलिकति राम्रो होस् पिक्चर। र यहाँ चाहिँ हामीले फोटो पनि हाल्न मिल्ने रहेको छ, जुन तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईले साइडमा फोटो पनि हाल्न मिल्छ। र तपाई यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि वर्क अफलाइनमा क्लिक गर्नुहोस्। त्यति गरिसकेपछि आफ्नो कम्प्युटर चुज गर्नुहोस्। र यो चाहिँ एउटा साइजको आधारमा रहेको छ, मैले एउटा फोटो चुज गर्छु र यो डाटाको आधारमा रहेको छ। तपाईले यहाँबाट चेन्ज यहाँ डबल क्लिक गरेर अथवा यहाँ क्लिक गरेर फोटो चाहिँ चुज गर्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो के को आधारमा रहेको छ भन्दा डाटाको आधारमा रहेको छ है, डाटाको आधारमा। र यो चाहिँ ब्रान्डको आधारमा रहेको छ। र म यहाँ वर्क अफलाइनमा जान्छु र एउटा चाहिँ ब्रान्डको आधारमा चुज गर्छु। र साथीहरू तपाईले यसरी चाहिँ आफ्नो स्मार्ट आर्टको युज गरेर प्रेजेन्टेसनलाई एकदमै राम्रो बनाउन सक्नुहुन्छ, जुन हेर्दा पनि एकदम एट्र्याक्टिभ हुन्छ। र मैले यसलाई जुम गरेँ भने तपाईले हेर्नुहोस् एकदमै राम्रो देखिएको छ हैन। यसरी तपाईले काम गर्न चाहिँ सक्नुहुन्छ। अब मैले फेरि यसलाई एउटै साइजमा बनाउँछु र अब फेरि मैले किबोर्डबाट कन्ट्रोल एम थिच्छु नयाँ स्लाइडको लागि। र यसरी तपाईले स्लाइडमा चाहिँ आफूलाई जति स्लाइड चाहिन्छ नि त्यति स्लाइड चाहिँ तपाईले बनाउन सक्नुहुन्छ। र साथीहरू अब हामी कुरा गर्छौँ एउटा कम्प्युटर युजर्सको पाइ चार्ट बनाउनु पर्यो है। कम्प्युटर कम्प्युटर युजर्स है, युजर्स। अब तल चाहिँ म एउटा पाइ चार्ट बनाउँछु। त्यो पाइ चार्टले चाहिँ कुन मान्छेले कति विन्डोज युज गरिरहेछन्, कुन मान्छेले लिनक्स युज गरिरहेछन् अनि कति मान्छेले चाहिँ म्याक युज गरिरहेछन् त्यसको डाटा देखाउँछ। त्यसको लागि सबैभन्दा पहिला म इन्सर्टमा जान्छु। इन्सर्टमा गइसकेपछि तपाईले यहाँ स्मार्ट आर्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। स्मार्ट आर्टमा क्लिक गर्छु र यहाँ गइसकेपछि तपाईले धेरै अप्सनहरू छन् तपाईको लागि है। यो सबैको अप्सनको बारेमा कुरा गर्न थाल्यो भने त यहीँ रात बित्छ। र म चाहिँ अहिले एउटा के गर्छु भन्दाखेरि तपाईको लागि यहाँ प्रोसेस साइकल रहेको छ, हायरार्की रहेको छ, पिरामिड रहेको छ, तपाईको पिक्चर रहेको छ। म अहिले चाहिँ पाइ चार्ट बनाउन गइरहेको छु। त्यसको लागि तपाई चार्टमा क्लिक गर्नुहोस्, यहाँ पाइमा क्लिक गर्नुहोस्। पाइमा क्लिक गरिसकेपछि तपाईको यहाँ पाइ चार्ट अटोमेटिकल्ली आउँछ र एक्सेलको फाइल पनि अटोमेटिक खुल्छ। यदि तपाईले एक्सेलको ट्युटोरियल हेर्नुभएको छैन भने एकचोटि अवश्य हेर्नुहोला, म तपाईलाई त्यो रिकमेन्ड गर्छु। र यहाँ सेल्स भनेको छ, यो सेल्सलाई हटाएर मैले कम्प्युटर युजर्स भनेर भन्छु, कम्प्युटर युजर्स। र यहाँ जान्छु म, यो फर्स्ट क्वार्टरलाई हटाउँछु, यसमा चाहिँ विन्डोज युजर्स र अर्को सेकेन्ड रहेको छ, यसमा चाहिँ म्याक युजर्स र यसमा चाहिँ लिनक्स युजर्स र अर्को रहेको छ क्रोमियम युजर्स है। र अब विन्डोज युजर भनेको फर इक्जाम्पल वर्ल्डमा 65%ले विन्डोज युज गर्छन् है, 10%ले म्याक युज गर्छन् हैन। लिनक्स भनेको चाहिँ ल फर इक्जाम्पल 12%ले लिनक्स युज गर्छन् र क्रोमियम चाहिँ 5%ले युज गर्छन्। र साथीहरू यसरी चाहिँ तपाईले आफूले चाहेको पाइ चार्ट अथवा तपाईको अरू डायग्रामहरू बनाउन सक्नुहुन्छ र त्यो डायग्रामलाई स्लाइडमा रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। र तपाईको के भएको छ भन्दाखेरि यहाँ पनि तपाईले डिजाइन चुज गर्नुभयो भने सेम डिजाइन आउँछ। यहाँ यो डिजाइनमा मैले क्लिक गरेँ भने सबैमा चेन्ज हुन्छ, तपाई देख्न सक्नुहुन्छ माथिकोमा पनि चेन्ज भएको छ। र तपाई फेरि पहिलाको स्टेजमा जानको लागि तपाईले कन्ट्रोलसँग जेड थिच्न सक्नुहुन्छ अथवा यहाँबाट यहाँ क्लिक गर्न पनि सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने पहिलाको स्टेजमा गएको छ। र म एउटालाई मात्र चेन्ज गर्छु र फर इक्जाम्पल म एउटालाई मात्र यो बनाउँछु। त्यसको लागि के गर्ने त? त्यसको लागि सबैभन्दा पहिला स्लाइडमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसमा माउस लैजानुहोस्, राइट क्लिक गर्नुहोस् र एप्लाई टु सिलेक्टेड स्लाइडमा क्लिक गर्नुहोस्। यति गर्नुभयो भने तपाईको यो स्लाइडको कन्टेन्ट मात्र चेन्ज हुन्छ, यो स्लाइडको डिजाइन चेन्ज हुन्छ, अरू स्लाइडको चाहिँ डिजाइन चेन्ज हुँदैन है। तपाईले यहाँबाट साइजहरू पनि डिफाइन गर्न सक्नुहुन्छ र हामीले चाहिँ 16:9 मा नै गर्छु, किनकि 16:9 भनेको राम्रो साइज हो। र तपाईले यहाँ फर्म्याट ब्याकग्राउन्डबाट हैन, ब्याकग्राउन्डको छुट्टा छुट्टै फर्म्याटहरूको कुराहरू पनि छ, यसको बारेमा हामी केही टाइमपछि टाइम मिल्यो भने कुरा गर्छौँ। र साथीहरू अब हामीले के गर्छौँ त? अब हामी कुरा गर्छौँ, हाम्रो यति कुराहरू पाइ चार्टको कुरा भइसकेको छ। र अब म फेरि नयाँ स्लाइड बनाउँछु, कन्ट्रोलसँग एम थिच्छु र कम्प्युटर भाइरस भनेर लेख्छु। कम्प्युटर भाइरस भनेको एकदमै नराम्रो कुरा। र कम्प्युटर भाइरस भनेको के हो त? Computer virus is small small program developed by human for destroying data or even operating system, हैन, अपरेटिङ सिस्टम, किनकि कम्प्युटर भाइरस भनेको एकदम नराम्रो कुरा हो। हेर्नुहोस् ल, अब मैले कम्प्युटर भाइरसको बारेमा अलिकति डिस्क्रिप्सन दिएको छु है। अब चाहिँ यो पछि अरू कुराहरू लेख्नु पर्यो। जस्तै मलाई म इन्टर गरेँ, इन्टर गरिसकेपछि के गर्छु भन्दा होममा जान्छु। होममा गएर अर्को कुरा चाहिँ म एउटा यहाँ बुलेट चुज गर्छु। बुलेट चुज गरिसकेपछि तपाईले यहाँ ल यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि के गर्छु भन्दाखेरि म पर्पोज अफ क्रिएटिङ भाइरस र अब म नम्बरिङ दिन्छु। तपाईले 1 थिच्नुभयो अनि इन्टर गर्नुभयो भने अथवा एउटा स्पेस दिनुभयो भने अटोमेटिकल्ली आउँछ र यसमा चाहिँ आएको छैन। त्यसको लागि तपाई यहाँ नम्बरिङमा जानुहोस्, 1 अहिले आएको छ। र पर्पोज अफ क्रिएटिङ भाइरसमा म सबैभन्दा पहिला to make fun हैन, कसैले त फनको लागि पनि भाइरस बनाउँछन् क्या। अनि to protect software from piracy, अनि अर्को रहेको छ to expose their programming skills. र साथीहरू मैले यति कुराहरू लेखेको छु है। अब चाहिँ म के गर्छु भन्दाखेरि यसलाई चाहिँ एउटा स्मार्ट आर्टमा राख्छु है। स्मार्ट आर्टमा राख्नको लागि तपाईँ सबैभन्दा पहिला यसमा राइट क्लिक पनि गर्न सक्नुहुन्छ। राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट आर्टमा क्लिक गरेर आफूले कुनै स्मार्ट आर्ट चुज गर्न सक्नुहुन्छ है। र म चाहिँ एउटा स्मार्ट आर्ट चुज गर्छु है। Let's see. र मैले चाहिँ अहिले यही नै स्मार्ट आर्ट चुज गरेँ। अब हाम्रो के भएको छ भन्दाखेरि computer virus is a small program that is developed by human for destroying data and even operating system भनेर भनेको छ। अनि यहाँ चाहिँ पर्पोज अफ क्रिएटिङ भाइरस दिएको छ। अब तपाईँले यसमा कुनै फोटोहरू राख्न चाहनुहुन्छ भने इन्सर्टमा जानुहोस्, पिक्चरमा जानुहोस्, आफ्नो फोटोहरू राख्नुहोस् र तपाईँले स्क्रिनसट पनि राख्न सक्नुहुन्छ। स्क्रिनसट राख्नको लागि स्क्रिनसटमा क्लिक गर्नुहोस्, स्क्रिन क्लिपिङमा क्लिक गर्नुहोस् र यति गरिसकेपछि तपाईँको स्क्रिनमा जान्छ र तपाईँले स्क्रिनलाई आफ्नै तरिकाले यहाँ स्क्रिनसट राख्न सक्नुहुन्छ। र यो पनि एकदमै राम्रो फिचर्स हो जुन हामीलाई पावर पोइन्टले दिएको छ। तपाईँलाई चाहिएको ठाउँमा आफूले यसलाई राख्न पनि सक्नुहुन्छ। र फेरि हामी नयाँ स्लाइड बनाउँछौँ है। अब चाहिँ म एउटा भिडियो राख्छु, video on computer, video on computer भनेर टाइप गरेको छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। तपाईँ यहाँ टेबल राख्न सक्नुहुन्छ। यो टेबलमा गइसकेपछि तपाईँले यहाँ छुट्टा छुट्टै टेबल जुन हामीले माइक्रोसफ्ट अफिस वर्डमा पढिसकेका छौँ है, त्यो टेबलहरू आफ्नै डिफाइन गरेर राख्न सक्नुहुन्छ। र अहिले चाहिँ हामीले भिडियो राख्छौँ। भिडियो राख्नको लागि म वर्क अफलाइनमा क्लिक गर्छु र म डेस्कटपमा जान्छु। डेस्कटपमा मैले एमएस पावर पोइन्ट भन्ने एउटा फोल्डर बनाएको छु। त्यहाँ अलरेडी 10 सेकेन्डको भिडियो बनाएको छु र यो भिडियोलाई चाहिँ मैले यहाँ लगेर राख्छु। र राखिसकेपछि तपाईँ यसलाई अब आफ्नै तरिकाले ठुलो बनाउन सक्नुहुन्छ। र एकचोटि हामीले यो स्लाइडलाई प्ले गरौँ है साथीहरू। र स्लाइडलाई मैले प्ले गरेको छु र एउटा कुनै माउस क्लिक गर्छु अथवा कुनै बटन थिच्छु र what is computer भनेर आएको छ, टाइप्स अफ कम्प्युटर भनेर पनि आएको छ र कम्प्युटर युजर्सको डाटा पनि देखाएको छ, कम्प्युटर भाइरसको बारेमा पनि भनेको छ र भिडियो अन कम्प्युटर भनेको छ। र यो भिडियोलाई प्ले गर्नको लागि हामीले यहाँ थिच्नुपर्छ। यति गरिसकेपछि बल्ल हाम्रो भिडियो प्ले हुन्छ। र साथीहरू यो भिडियो प्ले भएर सकिएको छ र मैले फेरि नेक्स्ट बटन थिचेँ भने यहाँ माथि end of the slide show भनेर भनेको छ। मैले फेरि स्केप थिच्छु यसलाई हटाउनको लागि। र साथीहरू यसरी तपाईँले पावर पोइन्टमा भिडियो पनि राख्न सक्नुहुन्छ। र फेरि म अब नयाँ स्लाइड बनाउन गइरहेको छु। अब हामी अन्तिम अन्तिममा पुगिसकेका छौँ स्लाइडहरूको र त्यो पछि चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा रहेको छ, म जुन तपाईँलाई देखाउँछु। र कन्ट्रोलसँग एम थिच्छु। कन्ट्रोलसँग एम थिचिसकेपछि मैले लेख्छु एन्टिभाइरस सफ्टवेयर भनेर लेखेको छु। र यहाँ चाहिँ मैले Kaspersky antivirus, Panda antivirus पनि हुन्थ्यो। मैले जब पढेको थिएँ त्यति बेला चाहिँ पान्डा एन्टिभाइरस नै पढेको थिएँ कि, अहिले अब छ कि छैन त्यो चाहिँ मैले चेक गरेको छैन होइन। नदन एन्टिभाइरस भाइरस, त्यो पछि AVG antivirus, node 32 antivirus.
र साथीहरू मैले केही एन्टिभाइरसको नाम पनि लेखेको छु है। अब अर्को कुरा के रहेको छ भन्दाखेरि कहिलेकाहीँ तपाईलाई आफूले कतै टेक्स्ट लेख्न मन लागेको हुन्छ तर तपाईले त्यहाँ टेक्स्ट लेख्न सक्नुभएको हुँदैन। त्यति बेला के गर्ने त? त्यति बेला तपाई इन्सर्टमा जानुहोस्। इन्सर्टमा गइसकेपछि तपाई यहाँ टेक्स्ट बक्समा देख्न सक्नुहुन्छ। त्यहाँ टेक्स्ट बक्समा क्लिक गर्नुहोस् र टेक्स्ट बक्समा क्लिक गरिसकेपछि तपाईले त्यो टेक्स्ट बक्सलाई जहाँ लगेर राख्न पनि सक्नुहुन्छ र आफ्नो टेक्स्टलाई लेख्न सक्नुहुन्छ। मैले चाहिँ this is data from 2017 भनेर लेखेको छु र यसलाई माथि लगेर राखिदिएको छु, अथवा तपाईले आफ्नो टेक्स्टलाई जतासुकै राख्न सक्नुहुन्छ है यसरी टेक्स्ट बक्स युज गरेर। र यो टेक्स्ट बक्सको पनि एकदमै ठुलो युज रहेको छ। र साथीहरू अब हामी कुरा गर्छौँ ट्रान्जेक्सनको बारेमा। के हो त ट्रान्जेक्सन भनेको? ट्रान्जेक्सन भनेको तपाईले आफ्नो स्लाइडलाई अझ इन्ट्रेस्टिङ कसरी बनाउने। तपाईको ट्रान्जेक्सनले मात्र स्लाइडलाई इन्ट्रेस्टिङ बनाउँछ, अरू केहीले बनाउँदैन। र म ट्रान्जेक्सनमा गएको छु। ट्रान्जेक्सनमा गइसकेपछि म यहाँ तपाईले छुट्टा छुट्टै ट्रान्जेक्सन देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला स्लाइडमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि कुनै एउटा ट्रान्जेक्सन चुज गर्नुहोस्। फर इक्जाम्पल मैले स्प्लिट भन्नेमा क्लिक गरेँ र क्लिक गर्ने बित्तिकै अगाडि जुन एपियर हुन्छ नि त्यो एकदमै राम्रोसँग हुन्छ। र म अर्को स्लाइडमा जान्छु, अर्को स्लाइडमा कुनै अर्को तपाईको यो ट्रान्जेक्सन चुज गर्छु, अर्को स्लाइडमा क्लिक गर्छु, अर्को ट्रान्जेक्सन चुज गर्छु, अर्को स्लाइडमा क्लिक गर्छु, अर्को चुज गर्छु हैन। र त्यसै गरेर अर्कोमा क्लिक गर्छु, अर्को चुज गर्छु, अनि फेरि अर्कोमा क्लिक गर्छु, अर्को क्लिक गर्छु र फेरि अन्तिममा अर्को क्लिक गर्छु है। र अब म यसलाई रन गर्छु। रन गर्ने बेलामा अगाडि इन्ट्रोडक्सन टु कम्प्युटर भनेर भनेको छ र यसरी तपाईले हेर्न सक्नुहुन्छ मजाले है। र अब यो ट्रान्जेक्सन चाहिँ अब हाम्रो हजारवटा छ भने हजारवटामा यसरी क्लिक गर्दै गएर साध्य पनि हुँदैन। त्यसको लागि तपाईले मल्टिपलमा सिलेक्ट गर्न सक्नुहुन्छ र कुनै एउटा ट्रान्जेक्सन डिफाइन गर्न सक्नुहुन्छ है। र फर इक्जाम्पल मैले सबैमा कुनै एउटा सबैमा चाहिँ एउटा ट्रान्जेक्सन चुज गर्छु, सबैमा यो स्प्लिट भन्ने चुज गर्छु। र अब चाहिँ मैले यदि F5 गरेँ भने यो स्प्लिट भन्ने नै सबैमा देखाउँछ, जुन तपाईले देख्न सक्नुहुन्छ। र कुनैमा एउटा, कुनैमा अर्को, कुनैमा अर्को भन्दा पनि सबैमा एउटै भयो भने राम्रो पनि देखिन्छ। र साथीहरू यहाँ तपाईले भिडियोहरू देख्न सक्नुहुन्छ। अहिले मैले जुन भिडियो अपलोड गरेको थिएँ यसलाई अटोमेटिकल्ली प्ले कसरी बनाउने त? तपाईको यहाँ अन माउस क्लिक छ हैन, अब यहाँ आफ्टर टाइम भन्ने छ, अनि तपाईले स्लाइडमा चाहिँ साउन्ड पनि राख्न सक्नुहुन्छ है। साउन्ड राख्नको लागि तपाई यहाँ क्लिक गर्नुहोस् र यहाँ नो साउन्ड भनेको छ, तपाईले यहाँ क्लिकको साउन्ड अथवा है क्यामेराको साउन्ड आफैले राख्न पनि सक्नुहुन्छ। र मैले यसलाई एप्लाई टु अल गरेँ भने यो चाहिँ सबै स्लाइडमा हुन्छ। र म यसलाई F5 गरेँ, फोटो आएको छ, फेरि फोटो आएको छ, फेरि खिचेको छ, फेरि, र यसरी चाहिँ तपाईले काम गर्न सक्नुहुन्छ। र साथीहरू अब म तपाईलाई के भन्छु त, अब तपाई यसमा आफ्नो पावर पोइन्टको फाइल छ, फाइलमा जान्छौँ हामी, यहाँ सेभ भन्ने अप्सनमा जान्छौँ। सेभ भन्ने अप्सनमा गइसकेपछि म चाहिँ अहिले डेस्कटपमा सेभ गर्छु। र सेभ गर्ने बेलामा तपाईले यहाँ छुट्टा छुट्टै अप्सन देख्न सक्नुहुन्छ है। अब यहाँ तपाईले पावर पोइन्ट प्रेजेन्टेसन भनेर देख्न सक्नुहुन्छ। पावर पोइन्ट प्रेजेन्टेसन भनेको हाम्रो डिफल्ट प्रेजेन्टेसन हो है। र तपाईले यहाँ पिडिएफमा पनि सेभ गर्न सक्नुहुन्छ। पिडिएफमा सेभ गर्नुभयो भने एकदमै सजिलो हुन्छ। फर इक्जाम्पल मैले यसलाई सुरुमा पावर पोइन्ट प्रेजेन्टेसनमा सेभ गर्छु। सेभ गरिसकेपछि इन्ट्रोडक्सन टु कम्प्युटर भएको छ, यसलाई सेभ गरेँ है। र अहिले चाहिँ मेरो त्यो फाइल चाहिँ सेभ भएको छ। र म फाइलमा गएँ, फेरि सेभ एज भन्ने अप्सनमा गएँ। सेभ एज भन्ने अप्सनमा गएर डेस्कटपमा गएँ। डेस्कटपमा गइसकेपछि तपाईको यहाँ पावर पोइन्ट म्याक्रो भनेर भनेको छ, यो चाहिँ स्पेसली म्याक्रोको लागि हो। र यहाँ पिडिएफ तपाईले देख्न सक्नुहुन्छ। पिडिएफमा मैले डेस्कटपमा एउटा एमएस पावर पोइन्ट भन्ने फोल्डरमा चाहिँ इन्ट्रोडक्सन टु पिडिएफ कम्प्युटर भनेर भनेको छ, यसलाई पिडिएफमा सेभ गरेको छु। र यहाँ ओपन फाइल आफ्टर पब्लिसिङ भनेको छ, यो चाहिँ एकचोटि फाइल बनिसकेपछि अटोमेटिकली ओपन हुन्छ। मैले यसलाई सेभ गरेँ र यति गरिसकेपछि पब्लिस हुँदैछ हाम्रो फाइल। र पब्लिस भइसकेपछि तपाईको यो फाइल चाहिँ अटोमेटिकल्ली पिडिएफमा ओपन हुन्छ, जुन तपाईले अगाडि स्क्रिनमा देख्न पनि सक्नुहुन्छ। र यसरी तपाईले पावर पोइन्टमा मजाले काम गर्न सक्नुहुन्छ। र हाम्रो सबै स्लाइडहरू आएको छ है, जुन तपाईले देख्न सक्नुहुन्छ, सबै स्लाइडहरू आएको छ। अर्को कुरा चाहिँ के रहेको छ भन्दाखेरि म फाइलमा गएँ, फाइलमा गएर सेभ एजमा जान्छु र डेस्कटप नै चुज गर्छु अहिलेको लागि। र डेस्कटप चुज गरिसकेपछि यहाँ तपाईको लागि अरू अप्सनहरू रहेको छ। यो पावर पोइन्ट सो भन्ने एउटा इम्पोर्टेन्ट अप्सन रहेको छ। पावर पोइन्ट सो भन्ने अप्सनमा तपाईले केही कुरा सेभ गर्नुभयो भने त्यो फाइल चाहिँ अरूले हेर्न सक्छ, तर उसलाई त्यो फाइललाई चाहिँ एडिट गर्न सक्दैन। यो एकदमै राम्रो अप्सन रहेको छ। फर इक्जाम्पल मैले डेस्कटपमा नै यो एमएस पावर पोइन्टमा इन्ट्रोडक्सन टु पावर पोइन्ट लेखेर पावर पोइन्ट सोमा सेभ गर्छु। सेभ गरेको छु। सेभ गरिसकेपछि म डेस्कटपको टु फोल्डरमा जान्छु एमएस पावर पोइन्टमा र यहाँ तपाईले देख्न सक्नुहुन्छ पावर पोइन्ट सो भनेर टाइप यहाँ जुन देखाएको छ पावर पोइन्ट स्लाइड सो भनेको छ, यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि के हुन्छ भन्दाखेरि यो आएको मात्र छ, अब यसलाई एडिट गर्न पनि मिल्दैन, केही गर्न पनि मिल्दैन। र तपाईले आफ्नो स्लाइड कहिलेकाहीँ इन्टरनेटमा पब्लिस गर्दै हुनुहुन्छ भने तपाईले यो अप्सन चुज गर्नु एकदमै राम्रो हुन्छ। र फाइलमा जाउँ हामी, फाइलमा गएर सेभ एज गरौँ। सेभ एज गरिसकेपछि तपाई फेरि म डेस्कटपमा जान्छु, एकचोटि ब्राउजमा जान्छु र ब्राउजमा गइसकेपछि सेभ एजमा गएँ र पावर पोइन्ट सो सँगसँगै अर्को अप्सन इम्पोर्टेन्ट भिडियोमा पनि राख्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईले आफ्नो केही प्रेजेन्टेसनलाई भिडियोमा कन्भर्ट गर्दै हुनुहुन्छ भने भिडियोमा राख्नुहोस् र यसको लागि केही अब टाइम चाहिँ लागिहाल्छ है। अनि अर्को GIF इमेजमा राख्न चाहनुहुन्छ भने पनि, र फर इक्जाम्पल इमेजमा चाहिँ मैले GIF image अथवा PNG इमेजमा राख्छु। PNG इमेजमा लागि PNG choose गर्नुहोस् र आफ्नो फोल्डरलाई चुज गर्नुहोस् अनि यहाँ सेभ गर्नुहोस्। यति गरिसकेपछि तपाईलाई यहाँ अप्सन आउँछ है, which slide do you want to export भनेको छ। अल स्लाइड हो भने अल स्लाइड गर्नुहोस् है। अल स्लाइड गर्नुभयो भने केही टाइममा तपाईको त्यो फोल्डरमा सबै कुराहरू गएर बसेको हुन्छ। म एमएस पावर पोइन्टमा गएँ र यहाँ इन्ट्रोडक्सन टु कम्प्युटर भन्नेमा तपाईको यो slide 1, slide 2, slide 3, slide 4, slide 5 र सबै स्लाइड गएर बसेको छ है। यो चाहिँ तपाईलाई हेर्नको लागि पनि काम गर्छ कहिलेकाहीँ। र अर्को कुरा के रहेको छ भन्दा तपाई फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि त्यहाँ प्रिन्ट भन्ने अप्सन छ। तपाईले कहिलेकाहीँ आफ्नो प्रेजेन्टेसनलाई प्रिन्ट गर्नुपर्ने हुनसक्छ, त्यसको लागि तपाईले यहाँबाट कतिवटा कपी चाहियो यहाँबाट चुज गर्न सक्नुहुन्छ र तपाईले यहाँबाट आफ्नो प्रिन्टर चुज गर्न सक्नुहुन्छ र यहाँ प्रिन्ट अल स्लाइड भन्ने छ है। तपाईले कुनै कुनै नम्बरको स्लाइड मात्र प्रिन्ट गर्नु पर्यो है, त्यसको लागि यहाँ कस्टम रेन्ज भन्ने अप्सन छ, त्यहाँबाट तपाईले 1 टाइप गर्नुहोस् अनि कमा टाइप गर्नुहोस्, 3 टाइप गर्नुहोस्, 5 टाइप गर्नुहोस्। यसरी चाहिँ तपाईले कस्टम कुराहरू प्रिन्ट गर्न पनि सक्नुहुन्छ है। जुन यहाँ आएको छ अहिले चाहिँ हाम्रो 1 of 3 भनेको छ, 3 of 3, 2 of 3 यसरी प्रिन्ट गर्न पनि सक्नुहुन्छ। र यहाँ तपाईले कलरलाई कस्तो ब्ल्याक एन्ड व्हाइट बनाउने कि ग्रे स्केल बनाउने कि है अथवा कलरले बनाउने यहाँबाट चुज गर्न सक्नुहुन्छ। र आफ्नो प्रेजेन्टेसनमा हेडर र फुटर पनि राख्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर तपाईले फुटर राख्नुभयो भने अब आफ्नो कम्पनीको नाम अथवा आफूले गर्न लाग्नु भएको कसले गरेको हो उसको नाम राख्न सक्नुहुन्छ। मैले फर इक्जाम्पल फुटर भनेर लेख्छु अहिले एक्जाम्पलको लागि र एप्लाई गर्छु, अथवा एप्लाई टु अल भन्ने अप्सन पनि रहेको छ। एप्लाई टु अलले सबैमा फुटर देखाउँछ। तपाईँको यहाँ देखेको छ फुटर भनेर लेखेको छ। अलिकति जुम गरेँ भने मैले यसलाई क्लियरली देख्छु अझै, र यहाँ फुटर भनेर आएको छ। र साथीहरू यसरी तपाईले काम गर्न सक्नुहुन्छ। र अब अन्तिममा म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि पावर पोइन्टमा पासवर्ड राख्नको लागि तपाई यहाँ प्रोटेक्ट प्रेजेन्टेसन भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। यहाँ इन्क्रिप्ट विथ पासवर्ड भन्ने अप्सनमा क्लिक गर्नुहोस् र त्यो पछि पासवर्ड लेख्नुहोस्, PASSWORD। मैले पासवर्डलाई पासवर्ड नै लेख्छु अहिलेको लागि, ओके गर्छु। र फेरि पनि PASSWORD password लेख्छु, ओके गर्छु। र यति गरिसकेपछि पासवर्ड बसेको छ र यो फाइललाई खोल्नको लागि अब चाहिँ पासवर्ड चाहिन्छ, नत्र भने खुल्दैन।
साथीहरू, यो भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद र हामी टेक्नोलोजीमा यस्ता यस्तै भिडियोहरू लिएर आउँछौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद।